2060 साल कार्तिक 30 गते साबिकको जलथल गाउँ विकास समिति, साबिकको जलथल गाउँ विकास समितिमा एउटा घटना, कुटपिटको घटना भएको थियो। त्यो कुटपिटको घटनामा घाइते व्यक्तिलाई उपचार गर्न ल्याएपछि उहाँको 5 दिन पछाडि मृत्यु भएको घटनाका सम्बन्धमा त्यतिखेर जाहेरी परेर यहाँ चाहिँ अब अनुसन्धानकै क्रममा रहेको मिसिल अन्तर्गत त्यो घटनामा संलग्न मान्छेलाई अहिले पक्राउ गरेर सार्वजनिक गर्न तपाईँहरूलाई चाहिँ जानकारी दिनको लागि यहाँ बोलाएको हौँ। घटना विवरण अनुसार साबिक जलथल गाउँ विकास समितिमा राति साँझको समयमा टागनडुब्बा गाउँ विकास समिति, तत्कालीन टागनडुब्बा गाउँ विकास समितिबाट बिरिकलाल माझी नाम गरेका व्यक्ति उहाँको छोरीको घर जलथल गाविसमा उहाँ पाहुना आउनुभयो र साँझ उहाँ बाहिर निस्किनुभयो। त्यो बाहिर निस्किसकेपछि एउटा होटेलमा चाहिँ अलिअलि त्यहाँ मदिरा पनि बिक्री हुने होटेलमा उहाँ पनि जानुभयो चुरोट किन्नको लागि भनेर। त्यहाँ केही व्यक्ति मदिरा सेवन गरेर बसिरहेका थिए। उहाँले चुरोट माग्दा जो दोकानदारको छोरीले उहाँलाई चुरोट दिनुभयो। चुरोट दिँदा ती मदिरा सेवन गर्दै गरेका व्यक्तिले चाहिँ तैँले किन महिलाको त्यो बहिनीको हात छोइस् भनेर चाहिँ विवाद झिकेर त्यहाँ झगडा भयो। त्यही समयमा विष्णुलाल माझी, जो बिरिकलाल माझीका ससुर सम्धी हुनुहुन्छ, उहाँ बिरिकलाल माझीलाई खोज्दै उहाँ पनि होटेल पुग्नुभयो। उहाँले उहाँ चाहिँ मेरो पाहुना हो, झगडा नगरौँ भनेर उहाँलाई त्यहाँबाट छुटाएर घर लिएर आउनुभयो। घर लिएर आएर उहाँहरू घरमा बसिरहनु भएको थियो। केही समयपछि त्यही होटेलमा मदिरा सेवन गरेर विवाद गर्ने व्यक्तिहरू त्यो बाटो हुँदै फर्किँदै गर्दा उहाँहरूले चाहिँ अघि हामीसँग झगडा गर्ने, विवाद झिक्ने र त्यो बहिनीको हात छुने मान्छे यहाँ छ भनेर चाहिँ देखिसकेपछि त्यहाँ प्रवेश गरेर अचानक कुटपिट गर्न थाल्नुभयो। कुटपिट गर्ने क्रममा जे जेले भेट्यो त्यसले हान्नुभयो। त्यहाँ हल्लाखल्ला भयो। उहाँहरूले पनि गुहार भनिसकेपछि काठहरू जे भेट्यो त्यसले उठाएर हानेपछि उहाँहरू भाग्नुभयो। उहाँ घाइते हुनुभयो। घाइते भइसकेपछि तत्काल उहाँलाई चाहिँ राति गाडी खोजेर मेची अञ्चल अस्पतालमा उपचारको लागि ल्याइयो। उपचारमा ल्याउँदा उहाँको यो के भन्छ, हर भन्छ, यो गेडी नै खुस्किएको रहेछ अरे उहाँको। र 3 दिन यहाँ उपचार गरिसके पछाडि उहाँलाई फेरि घर फिर्ता लगियो। पाँचौँ दिनको दिन उहाँको मृत्यु भयो। पछि पोस्टमर्टम गर्दाखेरि उहाँको त्यो खुस्किएको सँगसँगै भित्र चाहिँ यो पेटको तल इन्टरनल ब्लिडिङ भएको कारणले गर्दा, अत्याधिक ब्लिडिङ भएको कारणले चाहिँ मृत्यु भएको हो भनेर चाहिँ पोस्टमर्टम रिपोर्टमा पनि त्यो देखिन्छ। त्यतिखेरको समयमा दुर्गाबहादुर थापा मगर भन्ने व्यक्ति र खेम फुयाल नाम गरेका दुईजना व्यक्तिका विरुद्धमा चाहिँ कुटपिट गरेर त्यो कुटपिटको चोटले हत्या ज्यान गयो भनेर चाहिँ जाहेरी परेको देखिन्छ। तत्कालीन समयमा यी दुईजना आरोपित व्यक्तिहरू भागेको अवस्था छ, भाग्नु भएको छ र उहाँहरू केही समय त्यो अहिले हामीले पक्राउ गरेर तपाईँहरूलाई पेस गर्न लागेका त्यो कुटपिटले मृतक चाहिँ बिरिकलाल माझी, उहाँ मृत्यु हुनुभयो, बिरिकलाल माझीको मृत्यु भयो। विष्णुलाल माझी उहाँको सम्धि नाता पर्ने, उहाँले चाहिँ जाहेरी दिनुभएको छ तत्काल त्यही समयमा। र अहिले हामीले दुर्गाबहादुर थापा मगरलाई चाहिँ यो 77 31 गते नै हामीले उहाँलाई चाहिँ अदालतको पक्राउ अनुमति लिएर 4/22 गते चाहिँ मेचीनगर धाइजनमा आफन्तको घरमा लुकेको अवस्थामा चाहिँ उहाँलाई हामीले पक्राउ गऱ्यौँ र आज सम्मानित अदालतबाट 5 दिन अनुसन्धानको लागि म्याद थप गरेर अब अनुसन्धान प्रक्रियाहरू हामी अगाडि बढ्दैछौँ। अब यो बिचमा उहाँहरू चाहिँ घटना हुने बित्तिकै कलकत्ता जानुभयो, 2-4 वर्ष त्यहाँ लुकेर बस्ने भन्नुहुन्छ। त्यस पछाडि उहाँ आएर वैदेशिक रोजगारमा पनि गएँ, दुबई गएँ, मलेसिया गएँ, फर्केर आइसकेपछि कहिले इन्डिया कहिले यतै लुकीछिपी यसै गरी बसिरहेको थिएँ भनेर चाहिँ उहाँले अहिले हामीसँग भन्नुभएको छ। तर उहाँको भनाइमा चाहिँ अहिले जो व्यक्ति एकजना अझै खेम फुयाल पक्राउ गर्न बाँकी छ हामीले, अब उहाँको भनाइमा चाहिँ अहिले उसले चाहिँ हो कुटपिट गरेको, मैले त सघाएको भन्ने उहाँको चाहिँ भनाइ। खैर यो बारेमा त अब अनुसन्धान हुन्छ नै, के भएको घटना कसरी भएको थियो भन्ने कुराहरू यही अनुसन्धान गरेर आज लगभग तपाईँलाई 17 वर्ष पछाडि त्यो घटनामा संलग्न दुईजना व्यक्तिमध्ये अहिले दुर्गाबहादुर थापा मगरलाई हामीले पक्राउ गरेका छौँ र अदालतबाट म्याद थप गरेर अनुसन्धान गर्दैछौँ।
मेरो नाम हो विष्णुलाल माझी। मेरो नाम हो विष्णुलाल माझी हो हजुर।
ल, घटना के भएको थियो?
जलथल के अरे हल्दीबारी 4। विशेष घटना के भएको भने मेरो सालाको ससुरा छोरी पुर्याउनु आएको थियो।
अनि छोरी पुर्याउन आउँदाखेरि लगभग लगभग 4-5 बजेको बेलामा टाङ्गुन्डुबा झापाबाट आइपुग्नुभयो हाम्रो बडोबारी जलथल। जलथल आइपुगेपछि अलिकति घाम अस्तायो। घाम अस्ताएको बेलामा यिनीहरू दोकानतिर घुम्नु, क्या घरमा बसिराख्नुभन्दा दोकानतिर घुम्नु गयो। बडोबारी चोक घुम्नु आयो त्यो पाहुना। बडोबारी चोक घुम्नु आउँदाखेरि त्यहाँ चाहिँ अलिकति खान्ते पिन्तेमा भट्टीमा गयो। भट्टीमा गएपछि खान्ते पिन्ते खाँदाखेरि अनि खाँदा खाँदै उनीहरूको डिस्कस भयो। त्यहाँ बस्ने जतिको सबैजना पाहुना पनि थियो, उनीहरू पनि थियो, त्यहाँ डिस्कस भयो। डिस्कस भइसकेपछि हजुर अनि शाम परिगयो। शाम परिसकेपछि मेरो सासू आमाले के भन्नुभयो, ज्वाइँ साहब टाङ्गुन्डुबा झापाबाट पाहुनाहरू आएको छ, तपाईँको सालोको ससुराहरू आउनुभएको छ, रात परिसक्छ, सेलाउँछ, खाना खानुलाई बोलाउनुहोस् भनौँ मलाई। अनि म गएँ, त्यो पाहुनालाई खोज्नु गएँ, कहाँ छ त पाहुना भनेर पाहुना म खोज्नु आएँ। पाहुना खोज्नु आउँदाखेरि अनि पाहुना हेर्दै रहेछ त भट्टीमा पो रहेछ त, पाहुना पनि छ, अरू अरू पनि मान्छेहरू छन्। अनि ल ठिकै छ। अनि त्यहाँ म जाने बित्तिकै फेरि मलाई देखेपछि उनीहरू गुपचुप भइसक्यो त्यहाँ होटलमा। गुपचुप भइसकेपछि अनि म गइसकेपछि के भयो त के भयो त हल्लाखुल्ला हुँदै थियो अलिअलि डिस्कस भन्दाखेरि होइन केही भएको छैन भनेर कुरा गर्यो। अलिकति तपाईँ यो कसको घरको पाहुना हो भन्यो त्यहाँको छरछिमेकीले। अनि मैले भने हजुर यो त मेरो घरको पाहुना हो, अब सालाको पाहुना मेरो पनि पाहुनै हो, अनि साला घरमा छैन, अनि मेरो घरमा मेरो घरको यो पाहुना हो भनेर म त्यही पाहुनालाई भात खुवाउनुलाई मैले बोलाउनु आएको छु भनेर मैले त्यहाँ भनेँ। भन्दाखेरि तिमीहरूको पाहुनाले यहाँ आएर त बवाल गर्दै थियो भनेर कुरा गर्यो त्यहाँ भट्टीवालाले नै, त्यहाँ भट्टीवालाले होइन त्यहाँको बस्ने मान्छेहरू जति। अनि भन्नु ल ठिक छ। अनि ल मेरो पाहुनाले के गरेको छ त, केही गरेको छैन, छैन भने त अनि डिस्कस त अब भट्टीमा भइहाल्छ हजुर अलिकति, ल घटीभरि माप म माप पाऊँ, मेरो पाहुना म घर लानु पाउँछु कि पाउँदैन मैले भनेँ। ल ठिक छ पाहुनाहरू घर लिएर जानु भन्नु मलाई आदेश दियो, त्यहाँको छरछिमेकीले आदेश दियो। म पाहुना घर लिएर गएँ। घर लिएर गएपछि अनि मेरो पाहुनाहरू मेरो सासू आमाले पाहुनालाई स्वागत गरेर भातसात खुवायो। भातसात खुवाइसकेपछि तपाईँको अनि भात खुवायो। म चाहिँ त्यहाँ थिइनँ फेरि, मेरो घरदेखि पूर्वपट्टि श्री सत्यनारायणको पूजा थियो। श्री सत्यनारायण पूजा लगाएको थियो छिमेकीले। त्यो छिमेकीले मलाई प्रसाद खानुलाई निमन्त्रण गरिरहनु भएको थियो हजुर। अनि म त्यहाँ गएँ, पाहुनालाई राखेर, पाहुनाले यता भातसात खायो, म चाहिँ गएँ श्री सत्यनारायण पूजा खानु। म श्री सत्यनारायण पूजा खानु जाँदाखेरि अनि यिनीहरू आयो, यो अपराधीहरू आयो। आएपछि त्यतिखेर अनि मेरो घरदेखि पूर्वपट्टि त्यो बुढाबुढीको झगडा भएको थियो हजुर। मेरो घरदेखि जस्ट पूर्वपट्टि बुढाबुढीको झगडा भयो त डिस्कस। त्यो बुढाबुढीले के भन्यो हजुर, म यो मादरचोदलाई जति कमाएर खुवाउँदैछु तर यो मेरो बुढीले कहिल्यै नाम गर्दैन भनेछ उसले आफ्नो श्रीमतीलाई भन्यो। त्यतिखेर भन्ने बित्तिकै यिनीहरू त्यही बाटो गयो। त्यही बाटोमा जाँदाखेरि यिनीहरूको घरमा त मादरचोद भन्ने बुढीलाई भन्ने मादरचोद, उनीहरूको घरमा आँगनमा टाटी थियो, उनीहरूको घरमा पस्नु सकेन।
त्यसकोमा छिर्न सकेन।
जुन डिस्कस भएको थियो भट्टीमा आएर हेर्दैछ पाहुना त हावा खाएर बसिरहेको थियो, सासू र गफ गरेर यिनीहरू बसिरहेको थियो।
हामी गफ गरेर बसेको थियौँ सबै।
अनि म चाहिँ तिनीहरू अनि उता गएँ। म उताबाट आउँदाखेरि मेरो पाहुना खानु के अरे म पूजा खानु जाँदाखेरि मान्छेले के भन्यो, एउटा बुढो बाबै थियो, ओइ बिस्ने, ओइ बिस्ने, तिम्रो घरमा त हल्ला हुँदैछ त के भयो भन मलाई। होइन त म भर्खर अहिले आइपुगेपछि त कसरी अब हल्ला भयो त हौ हजुर भने। होइन होइन तिमी गइहाल त, प्रसाद ससाद पछाडि खानु बरु गइहाल भन। अनि म आएँ घर। घरमा आएर हेर्दैछु त पुरा एकदम ढेसाम ढिसिम एकदम हिरो जस्तो दिइरहेछ पाहुनाहरूलाई दिइरहेछ। अनि म देखेँ, मैले मात्रै देखेँ। अब यिनीहरू पहिला थियो, म चाहिँ पहिला थिइनँ, यिनीहरू पहिला थियो। अनि दिएपछि मैले के भन्यो, ओइ भाइ किन यस्तो काम गरेको हो, यो पाहुना सबैको पाहुना, तपाईँको घरमा पाहुना आएपछि तपाईँको घरलाई पाहुनालाई बेइज्जत गरेपछि तपाईँको आत्माले कस्तो भन्छ त, यो पाहुना भनेपछि सबैको पाहुना हो मैले भने। भन्दाखेरि तपाईँ चाहिँ नकराउनु, तपाईँ चाहिँ नकराउनु, तपाईँले कराउने पछि मलाई पनि एक डन्ठा त हानी त हाल्यो। पछाडिबाट यिनीहरू 4-5 जना थियो, मलाई आएर एक डन्ठा हानिहाल्यो।
हानेपछि त म के त्यही पनि म भन्दैछु भाइ कि नहान नहान, सम्झाइरहेको छु नहान।
हामी त्यही सम्झाइरहेको छौँ, दुर्गा भाइ दुर्गा भाइ यसरी नकुटाकुट गर, पाहुनाले तपाईँलाई गाली गरेको छैन, तपाईँ जानु, तपाईँहरू जानु भाइ, बिन्ती गर्दैछौँ जानु भन्दा पनि उहाँहरूले सबैलाई हातपात गर्न थाल्नुभयो। मलाई पनि कुट्न थाल्नुभयो, श्रीमानलाई पनि दाउराको चिरपटे चिरपटले हान्नुभयो। अनि उता मेरो के अरे हाम्रो पीडितलाई त हानेर पहिल्यै लडाइसक्नुभयो। उहाँलाई चाहिँ भनेको लात्तै लात्ताले बुटले हानेपछि उहाँको चाहिँ यस्तो यो चुइँको फुस्क्यो, फुस्किएपछि अप्ठ्यारो ठाउँमा लागेछ, उहाँ एकदम सिरियस भइहाल्नुभयो।
यो फुस्कायो,
सिरियस भएपछि उहाँलाई घिसियाएर घरभित्र हाल्यौँ, घरभित्र हालेर ढोका लायौँ। त्यहाँबाट मेरो श्रीमानलाई एकदम खोजेको खोजै 3-4 चोटि जाँदै आउँदै कुटपिट गर्दै मलाई, अनि त्यहाँबाट मैले श्रीमानलाई भगाइहालेँ, तपाईँ भाग्नु, तपाईँलाई यहाँ मार्न आँटेको छ भनेर भगाएपछि 3-4 चोटि जाँदै आउँदै फिल्टर भत्काइदिने, पलङ सलङ कुटेर उ गरिदिने, त्यो दाउरै दाउरै।
चामल खाने चामल चाहिँ पनि फ्याँकिदियो,
अनि त्यहाँबाट त्यो चामल थियो, चामलहरू सबै छरछार गर्नुभयो। त्यहाँबाट त्यस्तो गरेको गरेको गर्नुभयो। 3-4 चोटि जाँदै आउँदै बाटोबाट फर्किँदै आउँदै कुट्ने, जाँदै फर्किँदै आउँदै कुट्ने गर्नुभयो। त्यसो गरेपछि अनि बल्ल बल्ल अनि गए उनीहरू। गएपछि मैले श्रीमानलाई अनि रातभरि भगाएँ, आउन दिइनँ। त्यहाँबाट भोलिपल्ट अनि त्यो रोगीलाई अनि हामीले उपचार गर्न ल्यायौँ, मेची हस्पिटल ल्याएर उहाँको त्यहाँ यो फुस्केछ भन्नुभयो होइन डाक्टर साहबले। अनि त्यहाँदेखि इँटा सिटा बाँधेर झुन्डाउनु भयो।
तिनवटा इँटा झुन्ड्यायो।
अनि झुन्डाइदिएर अनि लानु लग्यौँ। लगेर अनि त्यहाँबाट त्यो दिन पनि दिउँसो आएर हामीलाई बाटो मेरो श्रीमानलाई छेक्नु भएको रहेछ, यिनीहरूले छेकेको रहेछ। अनि मैले सुनिहालेँ। सुनेपछि मेरो श्रीमानलाई तपाईँ भाग्नु, तपाईँलाई फेरि कुट्न आएको छ यिनीहरू, तपाईँलाई मार्छ, तपाईँ भाग्नु भनेर मै आइमै मान्छेले मैले भेन डोर्याएर बिमारीलाई लिएर घर गएको।